Global IME Bank Visa Payment Excellent Award 2023बाट सम्मानित। सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका मन्त्री परिषदबाट स्वीकृत। नक्कली कागजात बनाएर भिजिट भिजामा विदेश पठाएको आरोपमा 2 जना पक्राउ। काङ्ग्रेसमा अन्तर्घात भन्ने रोग भएको देउबाको भनाई। मधेस प्रदेश लोकसेवा आयोगको क्षमता र विश्वसनीयतामा प्रश्न। सर्वोच्चका 6 न्यायाधीशहरूले लिए शपथ। 16औं पञ्चवर्षीय योजनालाई प्रभावकारी बनाउन कसले के दिए सुझाव, यसको बारेमा विस्तृत जानकारी। बजारमा नाफा बुकिङले नेक्सेमामा करेक्सन, 6 अर्ब 27 करोडको सेयर कारोबार। काङ्ग्रेस मधेस सभापतिले सङ्गठनमा एकलौटी र मन्त्रालयमा अनियमितता गरेको भन्दै कोइराला पक्षको वर्गीकरण। महिलाको हत्या भएको 6 वर्षपछि विमानस्थलबाट पक्राउ परे आरोपी। राष्ट्रिय सभाको चुनावका लागि तोकियो 7 मतदान र स्थल र 14 मतदान केन्द्र। कोलम्बो र लुम्बिनी सिधा हवाई सम्पर्कबारे परराष्ट्र मन्त्री साउद र श्रीलङ्काका विदेश मन्त्री बीच भेटवार्ता। गरिमा विकास ब्याङ्कको लाभांश घोषणा, बोनस सेयर कति, यसको बारेमा विस्तृत जानकारी। ठेकेदारको लापरवाहीका कारण काभ्रेको महाभारत सडक 1.5 वर्षदेखि अल्पत्र। शहीद मार्ग निर्माणको काम छिटो सक्न भन्दै रोल्पाका जनप्रतिनिधिद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र। जाजरकोटको भूकम्प विवरण, कृषिमा 10 करोडको क्षति, परिपूर्तिमा करिब 29 करोड लाग्ने अनुमान। एक सातामा रेड कर्नर नोटिस जारी भएका 4 अभियुक्त पक्राउ। पर्सामा मिटर ब्याज सम्बन्धी 449 उजुरी पर्छ्यौट। 2 वर्षमा सक्ने गरी ठेक्का लिएको सडक आयोजना 1 वर्षमै निर्माण। 6.5 करोड बढी माग दाबी गर्दै सपना साडी सेन्टर बुटवलका प्रोपाइटर विरुद्ध मुद्दा दायर। एनसिएलले दूरसञ्चार प्राधिकरणलाई बुझायो सेयर खरिद बिक्री सम्झौता पत्र। नेपाल अस्ट्रेलिया सिधा उडानको तयारीमा नेपाल एयरलाइन्स। दुबई पठाइदिन्छु भन्दै 3 लाख ठगेको आरोपमा 2 जना पक्राउ। पर्यटन मन्त्री सुदन किरातिको मन्त्री पद धरापमा। मन्त्री किराँतीलाई गोकुल बास्कोटाको प्रश्न, थुन्नै पर्ने देशद्रोही सङ्ख्या 98% रहेछन्, कत्रो जेल बनाउनुहुन्छ? मन्त्री परिषद हेरफेर तयारीमा प्रधानमन्त्री प्रचण्ड। मन्त्री किराँतीलाई बर्खास्त गर्न राप्रपाको माग। प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणमा दैनिक 34 लाख खर्च हुने। किष्चियन धर्म नमान्ने देशद्रोही हुन् भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातिको मन्त्रीपद धरापमा परेको छ। बुधबार राजधानीमा भएको उपत्यकाव्यापी संयुक्त बृहत क्रिसमस महोत्सव 2080लाई सम्बोधन गर्दै मन्त्री किराँतीले क्रिस्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु सरह भएको बताएका थिए। उनले संविधान मान्दिन भन्नेहरू देशद्रोहीको रूपमा भएको समेत बताएपछि उनकै चौतर्फी आलोचना भइरहेको छ। किराँतीले भनेका थिए, नेपाल बहुधार्मिक राज्य हो, यो संविधानले स्वीकारेको कुरा हो, मैले भनेको कुरा होइन। राज्यका आँखामा सबै धर्म बराबरी हुन्। आज 3 करोड नेपालीमा लाखौँ क्रिस्चियनहरू भइसकेका छन्। क्रिस्चियनलाई मान्दिन भन्नु संविधानलाई मान्दिन भन्नु हो, संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हतकडी लगाउने, जेलमा हाल्ने काम गर्नुपर्दछ। मन्त्री किराँतीको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राप्रपा नेपालका अध्यक्ष कमल थापाले उनलाई बर्खास्त गर्न माग गरेका छन्। किष्चियन धर्म नमान्ने देशद्रोही हुन् भन्ने अभिव्यक्ति मन्त्री किराँतीले दिएको भन्दै थापाले उनलाई बर्खास्त गर्न माग गरेका हुन्। किष्चियन धर्म नमान्ने सबै देशद्रोही हुन् भन्ने गैर जिम्मेवारी अभिव्यक्ति दिने पर्यटन मन्त्री सुदन किराँतीलाई तत्काल बर्खास्त गर्नुपर्दछ। थापाले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान जाओस्, उनले पदमा बसेर साम्प्रदायिक विद्या फैलाउने किराँतीलाई कानुन बमोजिम कारबाही गर्न माग गरेका छन्। चौतर्फी आलोचना बढ्दै गएपछि उनको मन्त्री पद समेत धरापमा परेको छ। तर मन्त्री किराँती र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यसबारेमा कुनै पनि धारणा सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालको अमेरिका र चीन भ्रमणमा 4 करोड 74 लाख खर्च भएको देखिएको छ। अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई प्रधानमन्त्रीको विदेश भ्रमणमा भएको खर्चको भुक्तानी दिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सहायता र अर्थ निकासाको विवरण अनुसार संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका र चीनमा औपचारिक भ्रमणमा जाँदा प्रधानमन्त्री दाहालसहित प्रतिनिधि मण्डलले 4 करोड 74 लाख खर्च भएको बताइएको छ।
गत भदौ 30 मा प्रधानमन्त्री दाहाल राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका थिए, तर महासभामा उनको सम्बोधन असोज 4 गते मात्रै थियो। अमेरिकाबाट सोझै चीनका लागि उडेका प्रधानमन्त्री दाहाल असोज 8 मा एसियाली खेलको उद्घाटन समारोहमा पुगेका थिए। त्यसको 2 दिनपछि चिनिया राष्ट्रपति सी जिनपिङसँग वार्ता गरेका दाहाल थप 5 दिन चीनमै अल्मलिएका थिए। उनी असोज 13 गते मात्रै नेपाल फर्किएका थिए। प्रधानमन्त्री दाहाल विदेशमा फुर्सदिलो बनेर 2 साता हराएपछि उनको आलोचना भएको थियो। 2 साता विदेश भ्रमण गर्दा प्रधानमन्त्री र भ्रमण दलको दैनिक खर्च 33,86,000 भएको देखाइएको छ। चीनको भ्रमण भने अनौपचारिक रहेकाले त्यहाँको आतिथ्यता चीन सरकारले नै गरेको थियो। अर्थ मन्त्रालयको विवरण अनुसार आर्थिक वर्षको सुरुवातका महिनाहरूमै रकमान्तर र स्रोतान्तर गरी भुक्तानी गर्न सुरु गरिसकिएको छ। रकमान्तर र स्रोतान्तर गरी खर्च गर्नुलाई असल बजेट अभ्यास मानिँदैन। साउनदेखि मङ्सिरसम्म 4 अर्ब 32 करोड रुपियाँ एउटा बजेट शीर्षकबाट अर्को बजेट शीर्षकमा रकमान्तरण गरिएको छ। अर्थात् यो संसदको अनुमोदन गरेको बजेटमा उल्लेखित भएको कार्यक्रमभन्दा अन्यत्र गरिएको खर्च हो। त्यसैगरी बहुवर्षीय ठेक्काहरूको स्रोत सहमतिका रूपमा पनि धमाधम खर्च गरिन थालेको छ। कार्तिक र मङ्सिरमा 2 अर्ब 74 करोडको स्रोत सहमति दिएको छ। बजेटमा उल्लेखीय नभएका र बजेट पनि नछुट्याइएका कार्यक्रमहरूलाई तजबिजका आधारमा बहुवर्षीय ठेक्का मानेर यस्तो रकम खर्च गर्न रकम विनियोजन गरिएको हो। यसरी तजबिजमा खर्च गर्न छानिएका परियोजनामा अर्थमन्त्री प्रकाश शरण महत र राजनीतिक नेतृत्व जोडिएका परियोजना रहेका छन्। उदाहरणका लागि अर्थमन्त्री महतले आफ्नो गृह जिल्ला नुवाकोटको 3 पिप्ले रानीपौवा सडक खण्डका लागि 49 करोड 87 लाख खर्च गर्न स्रोत सहमति दिएका छन्। त्यसै गरी कगटी लब्धु समुद्र टार सडकका लागि 30 करोडको स्रोत सहमति दिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई अन्तर्घातको रोगबाट मुक्त बनाउनु पर्ने बताएका छन्। जनकपुरमा काङ्ग्रेस मधेस प्रदेश सम्मेलनको बिहिबार उद्घाटन गर्दै देउवाले काङ्ग्रेस पार्टीमा रहेको अन्तर्घात रोग मधेसबाटै अभियान चलाएर रोगमुक्त बनाउनु पर्ने बताएका हुन्। समानुपातिक निर्वाचन प्रणाली भएकोले कसै पनि बहुमत आउने सम्भावना धेरै कम हुन्छ। देउवाले भने अहिले काङ्ग्रेस पार्टी ठूलो भए जस्तै भोलिका दिन अन्तर्घात नगरी ठूलो पार्टी बनाउने अभियान मधेस प्रदेशबाटै सुरु गर्नु आवश्यक रहेको छ। 24 महिना ठेक्का अवधि भएको म्याग्दीको एक सडक आयोजना एक वर्षमै निर्माण सकिएको छ। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको काली गण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत म्याग्दीको बेनी नगरपालिका 8 कालीपुरबाट वडा नम्बर 9 गलेश्वर जोड्ने बेनी गलेश्वर सडकको कालोपत्र गर्ने आयोजना लक्ष्यभन्दा एक वर्ष अघि सकिएको छ। बेनी जोमसोम कोरला सडक अन्तर्गत ठेक्का लागेका सडकमध्ये सबैभन्दा छिटो छोटो समयमा धेरै काम गरेको सडक बेनी गलेश्वर रहेको योजनाका इन्जिनियर अच्युत बिलाल पन्तले बताए। करिडोर 202 किलोमिटर दूरीको बेनी जोमसोम कोरला सडकको 7वटा प्याकेजको निर्माण सकिएको छ। उनले भने यसअघि छोसेर कोरला खण्डको 18 किलोमिटर ग्राभेल गर्ने काम पनि लक्ष्य अघि नै सकिएको थियो। गत मङ्सिर 9 गतेदेखि 7.5 मिटर चौडाइका दरले बीबीएसटी प्रविधिको कालोपत्र गर्न थालिएको थियो। प्राविधिक टोलीले सडकको नाप जाँच गरिएको छ। 2 किलोमिटर 202 मिटर सडक कालोपत्र गर्न मङ्गलादेवी सुभाष कन्स्ट्रक्सन प्रालीले भ्याट पिएस सहित 12,75,94,436 मा 2079 पुस 17 गते ठेक्का सम्झौता गरेको थियो। पर्याप्त उपकरण, निर्माण सामग्री र मजदुर परिचालन गरेर लक्ष्य अघि नै सम्पन्न गरेको निर्माण कम्पनीका सञ्चालक सुभाष चन्द्र कार्कीले बताए। आयोजना कार्यालय, स्थानीय प्रशासन, जनप्रतिनिधि र समुदायले योजना निर्माणमा पर्याप्त सहयोग तथा सहजीकरण गरिदिँदा सहज भएको उनले बताए। गत असारमै 80% निर्माण सकिएको थियो। यो कम्पनीले तनहुँमा पनि हालै 2 वर्ष आयोजना लक्ष्य अघि नै निर्माण सकेको छ। सडक फराकिलो बनाउने पर्खाल नाली 4वटा कन्भर्ट सबबेस बेस र 200 मिटर आरसीसी ढलानपछि कालोपत्र गरिएको हो। यो सडक कालोपत्र भएपछि बेनी नगरपालिकासहित रघु गङ्गा र अन्नपूर्ण गाउँपालिका मुस्ताङवासी र घुम्न आउने पर्यटकलाई आवाजातमा सहज भएको छ। मुक्तिनाथ प्रवेशद्वारका रूपमा रहेको यो सडक खण्डलाई समयमा सम्पन्न गर्न आयोजनाका साथै स्थानीयहरूमा नियमित अनुगमन, परीक्षण र समन्वय गरिएको बेनी नगरपालिकाका प्रमुख सुरत केसीले बताए। बेनी गलेश्वर सडक आयोजनामा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई चुनौती बनेको छ। उनले भने निर्माण व्यवसायीको इच्छा शक्ति, जनशक्ति, उपकरण परिचालन व्यवस्थित हुने, निर्माण सामग्रीको पर्याप्त व्यवस्थापन गर्ने तथा सरकारवालाले नियमनसँगै सहजीकरण गर्ने हो भने ढिलासुस्ती हटाउन सकिने सन्देश दिएको छ। नेपाल वायु सेवा निगमले बहुप्रतीक्षित नेपाल अस्ट्रेलिया सिधा उडानको अन्तिम तयारी गरिरहेको जनाएको छ। सन् 2019मा नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता भएको थियो। निगमले अस्ट्रेलियाको सिडनी विमानस्थलमा उडानको समय पाइसकेको र अस्ट्रेलियन नागरिक उड्डयनसँग उडान अनुमतिको प्रतीक्षामा रहेको निगमका प्रवक्ता रमेश पौडेलले बताएका छन्। अनुमतिका लागि अस्ट्रेलियन नागरिक उड्डयनलाई पत्राचार गरिसकेका छौँ। अरू सबै प्रक्रिया पुरा भइसकेको छ। राष्ट्रिय स्तरमा र दूतावासले अनुमतिका लागि पहल गरिरहेको छ। केही महिनाभित्रै उडान सुरु हुने उनले बताए। सिडनी विमानस्थलले निगमलाई सातामा 2 उडानका लागि स्लट दिइसकेको, अब अनुमति पत्रको प्रतीक्षामा रहेको उनले बताए। किङ्सफर्ड स्मिथ अन्तर्राष्ट्रिय विमानस्थलले बिहिबार र शनिबारका लागि स्लट दिएको छ। अब उडान अनुमति पत्र पर्खिरहेका छौँ। अस्ट्रेलियन नागरिक उड्डयन प्राधिकरणका आवश्यक कागजपत्र सबै पुरा गरेका छौँ, प्रवक्ताले बताए। उडान अनुमतिका लागि नेपाल सरकार, पर्यटन मन्त्रालय र नेपाल एयरलाइन्सले प्रक्रिया पुरा गरिसकेको र दूतावासले सहजीकरण गरिरहेको निगमले जनाएको छ। करिब 2 लाख नेपाली बसोबास रहेको अस्ट्रेलियामा नेपालीहरूको आउजाउ बाक्लो हुने गरेको छ। निगमसँग भएको एयरबस 330 जहाजले सिधा अस्ट्रेलिया उड्न नसक्ने भएकाले सिङ्गापुरमा तेल भरेर उडान गर्ने प्रस्ताव पेश गरेको थियो। अब चाँडै राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले अस्ट्रेलिया उडान गर्नेछ। यसअघि कोभिडको समयमा निगमले सिडनी र मेलबर्नबाट चार्टर उडान गरिसकेको छ।